सडकबाट गणतन्त्रको विकल्प खोजिँदैछ भन्ने कुरा र जनताहरू गणतन्त्रको विकल्प खोज्न लागे भन्ने कुराहरूसँग ठ्याक्कै त्यो कुरा चाहिँ होइन कि भन्ने मलाई लाग्छ। त्यो कुरामा हामी अलिक सहमत हुँदैनौँ कि भन्ने मलाई लाग्छ। केही व्यक्तिहरू उफ्रिएर गणतन्त्रको विरोध गरिरहँदा र राजतन्त्र चाहिन्छ भनिरहँदाखेरि त्यो गणतन्त्रको विरुद्धको एउटा आम आवाज भन्ने कुरा हामीले बुझ्न हुँदैन भन्ने मलाई लाग्छ। किनभनेदेखि हिजो निरङ्कुश राजतन्त्र थियो। निरङ्कुश राजतन्त्रमा राजाको विरोध गर्न पनि पाइन्थेन, बोल्न पनि पाइने थिएन, लेख्न पनि पाइने थिएन, सडकमा उत्रिने कुरा त परकै कुराहरू भयो। र त्यति हुँदा हुँदै पनि हामीले राजतन्त्रको विरुद्ध सडकमा उत्रेर ज्यानको आहुति दिएर ल्याएको गणतन्त्र हो यो। र त्यो गणतन्त्र ल्याइसके पछाडि गणतन्त्रको उपभोग गर्ने अधिकार सबै राजनीतिक दलहरूले पाए। त्यो सदाशयता त त्यो सहानुभूति आन्दोलनकारी तत्कालीन राजनीतिक दलहरूले देखाए। र जसको विरुद्ध हामी आन्दोलन गऱ्यौँ, विदेशमा इतिहास के छ हामीले देखेका छौँ नि त। जसको विरुद्धमा आन्दोलन गरियो त्यो निरङ्कुश शक्तिलाई साँच्चीकै चियानमा गाडेकै स्थिति छ नि त। हामीले बोल्दा चियानमा गाडे भनेर भन्छौँ, तर साँच्चीकै खाल्डो खनेर चियानमा गाडेकै स्थिति छ नि त। तर हामीले हाम्रो देशमा त्यो हुन दिएनौँ। किनभनेदेखि हामी गणतान्त्रिक व्यवस्थामा आइसके पछाडि, प्रजातन्त्र हामीले उपभोग गरिसके पछाडि त्यो सबैको लागि हो र अब यो देशलाई मिलेर अगाडि बढाउनु पर्छ भनेर हामीले सबै कुरा स्वीकारेर अगाडि बढेका हौँ। तर आज लोकतन्त्रमाथि जुन ढङ्गले केही व्यक्तिहरू केही संस्थाको नाममा प्रश्न उठाउन खोजिरहेका छन्, त्यो यो लोकतन्त्र दिएकै अधिकारलाई प्रयोग गरेर उनीहरूले त्यो प्रश्न उठाएका छन् भन्ने मलाई लाग्छ। र यदि यो लोकतन्त्रले त्यो अधिकार नदिएको भएदेखि, गणतन्त्रले त्यो अधिकार नदिएको भएदेखि, यो गणतन्त्रको गणतन्त्रात्मक संविधानभित्र बसेर यो गणतन्त्रकै विरोध गर्न त पाइन्थेन होला नि त, यो गणतन्त्रकै सन्दर्भमा प्रश्न उठाउन त पाइने थिएन होला नि त। त्यस कारणले गर्दा हामीले खोजेको कुरा के हो त? यसै गरी चित्त नबुझेका कुरा प्रश्न उठाएर यसलाई सचेर जाने तन्त्र हामीले खोजेका हौँ कि कुरा उठाउने बित्तिकै घाँटी निमुठेर मान्छेलाई एउटा हत्या गर्ने हामीले तन्त्र खोजेका हौँ?